देशलाई खरानी बनाएर रुवाएर म नेपाल हाँस्न चाहन्छु। तेरीमा ट्यापे बालेन शाह
ल ठिक छ। अब
खरानी बनाएर यार अझ म नेपाल हाँसेको हेर्न चाहन्छु रे।
अहिले तपाईँहरू
लात पनि छैन, थुक तिमीलाई थुक्छु म।
ल अब अहिले तपाईँहरूले जुन जोसका साथ यो पार्टी कार्यालय सफा गरिरहनु भएको छ नि, यही जोसका साथ चाहिँ आम जनताको घर जान सक्ने सामर्थ्य राख्नुहुन्छ तपाईँहरूले?
ए सर, पार्टी कार्यालय बन्छ, सबै कुरा बन्छ, यो अबको चुनावमा सबै कुरो हुन्छ।
जनताले पचाउँछन्?
तिमीहरूले के फेरि यार, उही फेरि सुशीला कार्की आइन्, एउटा बुढी मान्छे बिचरा आमा ल खाऊ 6 महिना खाऊ, एकै वर्ष खाऊ, अनि हुन्छ के? प्रतिनिधि सभाको चुनाव गर्ने छ। कुन चाहिँ चुनाव? कुन चाहिँ चुनाव? यही हो, यही हो, यही चुनाव हो। अनि त्यो प्रतिनिधि सभाको चुनावमा अस्ति त्यो जसले जलाएको जेएनजीकै हो भने पनि, अनि तिमीले जित्यो भने तिमी कहाँ गएर बस्छौ? कहाँ गएर बस्छौ तिमीले? आफै बस्ने घर जलाएको छ, अनि अझ म नेपाल हाँसो गर्न चाहन्छु। भेडाहरू मानव भएर बुझ्नु पऱ्यो क्या अलिकति। तपाईँ ध्वस्त पार्ने, खरानी बनाउने, पुरै देश रुइरहेको छ, मान्छे भाग भाग छ, भित्र त्यत्रो बच्चाहरू मरेर, केटाहरू मरेर पुरै त्यसको आमाहरू रुहारू छ। अझ म नेपाल हाँसेको हेर्न चाहन्छु। हाँस्लास अब जिन्दगीभर रुवाउँछु मलाई। हाम्रो पार्टी कार्यालय, हाम्रो प्रचण्ड निवासको घर, हाम्रो सम्पूर्ण नेताको घरमा जो जो गयो नि तिमीहरूका भाइ पुरा यहाँ टाटु टाटु हानेर, यहाँ हानेर, हाम्रो घर जलाएर, सिंहदरबार जलाएर, सारा जलाएर, अनि त्यसपछि माथि उमा गएर विश्व युद्ध जितेर गर्छ यहाँ गरेर, अनि त्यसपछि भिडियोमा आउँछ म नेपाल हाँसेको हेर्न चाहन्छु, म तेरो गाला फुटाउन चाहन्छु।
पन्जा लगाएर होइन, मुखमा मास्क लगाएर धमाधुसले चाहिँ तपाईँ पार्टी कार्यालय सरसफाइ गर्दै हुनुहुन्छ। कतिको जोस छ फेरि उठ्छ भन्नेमा?
फेरि उठ्छ होइन नि,
के हो त?
फेरि कुद्छ, फेरि उठ्छ।
कुद्छ, उठ्छ, उठिन्छ?
अनि हामीले ल्याएको गणतन्त्रमा नै तपाईँको प्रश्न मैले बुझेन। अस्तिको त्यो जेनजीको नाममा देश खराउनी पार्ने तत्त्वहरू हो, केटाकेटी आए, गुलेली खेलाए गए, मट्याङ्ग्राको सत्यानाश।
को केटाकेटी, को केटाकेटीले गुल्लङ्गी खेलायो?
अस्ति जेनजीको नाममा सबैले बाघ मारे भनेर केटाकेटीहरू हातमा गुलेली बोकेर बिहान निस्के होइन। अनि त्यो यहाँ सुन्नुहोस् न, त्यो निस्केपछि तपाईँको एउटा सामान्य चरा मार्न हिँडेको केटाकेटीहरू होइन, अब उसले के गर्यो, तपाईँको चाहिँ अब झुकेर बाघै मऱ्यो होइन।
बाघ मारे होइन र?
अब त्यो बाघ छ नि, त्यो बाघ चाहिँ मऱ्यो। अब त्यो बाघ तपाईँको टोक्नु कि बोक्नु बिचरा, यसो हेऱ्यो बिचरा होइन। त्यही भएर मैले भनेको केटाकेटी आए, गुलेली खेलाए गए, मट्याङ्ग्राको सत्यानाश, देश भाँड भैँडामा गयो, केही पनि भएन।
परिवर्तन भएन र? हेर्नुहोस् त, आज 30-40 वर्षदेखिबाट चाहिँ जरा गाडेका पार्टीहरू त भाग्नुपर्ने अवस्था। तपाईँको नेताहरू त हेर्नुहोस् त आज कुन दुलोमा लुकिरहनु भएको छ।
फेरि संविधान त्यही, व्यवस्था त्यही हो, न्यायपालिका त्यही। केपी ओली एउटा महाफटा तान्सा भाग्यो, त्यसको ठाउँमा एउटा महिला सुशीला कार्की आइन्, त्यति हो परिवर्तन। अरू अरू के छ?
होइन, भाग्न त तपाईँको पार्टीका के अरे अध्यक्ष पनि त भाग्नुभयो नि, लुक्नुपर्ने परिस्थिति बन्यो नि, बनेन?
कहाँ भाग्यो, कहाँ लुक्यो, कहाँ लुक्यो, कहाँ भाग्यो
बनेन? हेर्नुहोस् त, घर जलाइयो, अकुत सम्पत्तिहरू घरमा राखेर छन् नेताहरूको त हेर्नुहोस् त कहीँ बाँकी नै छोडे, एउटा राष्ट्र ब्याङ्क त घरमै रहेछ भन्ने कुराहरू आइरहेछ यतिखेर।
घर? ए त्यो वाहियात कुरा यार, शेरबहादुर देउवाको घरमा भेटेको पैसा प्रचण्डको घरमा भेट्यो भनेर भनिरहेको छ। तर त्यो प्रचण्डको काङ्ग्रेस र एमाले चाहिँ सरकारमा रहने, तिनीहरूले भ्रष्टाचार गर्ने, मान्छे बेच्ने, गृहबन्धु घिच्ने, अनेक अनेक काण्ड मचाउने, प्रचण्डको घर जलाउने गरेका छौँ नि, कसले थाहा छ? रैतीहरूले हो, दुई खुट्टे नवजातको भेडाहरूले हो। तर जम्मै भिडियोमा आइसकेको छ, ढिलो चाँडो तिमीहरूको दिन समाप्त होइन।
जेनजी पुस्ताले होइन त्यो गरेको?
जेनजीले त्यस्तो गर्दैन। जेनजीले भ्रष्टाचारको विरुद्धमा, तपाईँको सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा मात्र आन्दोलन गरेको हो, कुरा बुझ्नु भएन। पछि आवेगमा आयो, मान्छे मऱ्यो, उनीहरूको केटाहरू मऱ्यो हो, त्यो आइसके पछाडि सबै काठमाडौँ मान्छे उत्र्यो, सत्य कुरा हो। तर हाम्रो माओवादी केन्द्रको पार्टी कार्यालय घरहरू, नेताहरूको घर जलायो नि, कसले थाहा छ? रैती मान्छे बन्न नसकेको रैती र दुई खुट्टे नवजातको भेडाहरूले हो, जम्मै भिडियोमा आइसकेको छ। तिम्रो अब भाग्छौ चाहिँ कता फेरि होइन, तिम्रो जहाँ भाग्छ भाग्यो भने खैर छैन। अब तिमीहरूलाई पुलिसले एक एक गरेर छाला काट्छ, 500-700 जनालाई हानि नै सक्यो।
होइन, त्यो त पार्टीको नेता कार्यकर्ताको अवस्था चाहिँ त्यस्तो हुन्छ भनेको छन्। हेर्नुहोस् है, जेनजी युवाहरूले अब युवाले देश हाँक्ने हो, पुरानाले नताके नि हुन्छ भनेका छन्, चुनौती दिएका छन् कि तपाईँहरूलाई।
ओ हाँकी गर्ने, हाँकी गर्ने, हाँकी गर्ने बिचरा। अस्ति एउटा त्यो के सुजन गुरुङ भन्ने भाइ, ए भाइ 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 मेरो हाम्रो के अरे माग, के अरे माग भन्छ बिचरा, थाहा छैन बिचरालाई, थाहै छैन क्या के हो के हो बिचरा। फेरि अर्को म जेनजी म भन्छ। अब जेनजी होइन झिन्जी हुन्छ भाइ, धेरै बकवास गर्ने होइन, अब छोडेर भागिहाल, गाला पड्नु जान्छ नि मलाई।